मुखले मात्रै होइन, फेरि आफैलाई कसले पुर्याइदियोस्, फेरि सबैजना आनन्द हुनुहोस्। के भयो त्यो झोला? फेरि झोला अप्ठ्यारो लाग्छ भने यहाँ ल्याएर चढाइदिनुहोस्, हामी के गर्ने गर्छौँ। हिँड्न अप्ठ्यारो भयो भने मानव सेवा फाउन्डेसनलाई चढाइदिनुहोस्। कानमा लगाएको यो चिजले मुन्द्रीले ढोग्रीले केही बिगाएको छ भने रातभरि सुत्न दिएको छैन भने ल्याएर चढाउन मिल्छ। त्यो पनि यतापट्टि बाबाहरूको खाने बेलामा औँठीले यो चिजले असाध्यै गाह्रो बनाएको छ, यो कहाँ लगेर फुकालौँ, कहाँ लगेर थन्क्याउँ जस्तो लाग्छ भने यहाँ ल्याएर चढाउन मिल्छ है। यही फाउन्डेसनको लागि यही गरिब निमुखा जनमानसका छोराछोरी पढाउने मामा घर आश्रमका लागि केही होस् भनेको। अब खै पोखरामा भिड चाहिँ देखियो, अरू यसपालि त्यस्तै भयो। अब चित्तको चिन्तन हुन्छ, मनको सङ्कल्प। सङ्कल्प भनेको मनले इच्छा गर्छ, हे मेरो भगवान यो गर्न पाएँ, ऊ गर्न पाएँ, यहाँ जान पाएँ, यसो गर्न पाएँ, उसो गर्न पाएँ, यो मनको काम हो। अनि बुद्धिले निर्णय गर्छ, मनले निर्णय गर्ने होइन, बुद्धिले निर्णय गर्छ। कसैको बारीमा राम्रो चाहिँ स्याउ फल्या छ भने आँखाले खबर गर्छ मनलाई, मनले टिपेर खा भन्छ, सङ्कल्प गर्छ, बुद्धिले हुँदैन। अर्काको चोरेर खानुहुन्न भन्छ, बुद्धिले काम त्यस्तो काम गर्छ, बुद्धिले निर्णय गर्छ। त्यसै गरी अहङ्कारले अभिमान गर्छ, यो घर मेरो हो, यो तेरो हो, यो फलानुको हो, यो गाडी मेरो, यो जग्गा जमिन मेरो, यो भन्ने काम चाहिँ अभिमान अहङ्कारले गर्छ। अहङ्कार भने घमण्ड भने होइन, त्यो अपनत्व, यो चाहिँ मेरो हो भन्ने भावना पैदा गर्ने। यहाँहरू अहिले यज्ञ सिद्धिसकेपछि सबैजना आफ्नो घरमा जानुहुन्छ नि, बेलुका घरमा बस्ने गरेर चाहिँ जहाँ आफ्नो मुकाम हो, जहाँ बस्नुहुन्छ, जहाँ आफ्नो घर छ, जहाँ परिवार छ, त्यहीँ जानुहुन्छ। किन जानुहुन्छ भन्नुहोस् त? किनभने त्यहाँ मेरो हो भन्ने भावना छ। हो, त्यो मेरो हो भन्ने भावना पैदा गर्ने काम, त्यसलाई भनिन्छ अहङ्कार। अहङ्कार भनेको अभिमान घमण्ड भने होइन, त्यो मेरो अपनत्व, यो मेरो हो भन्ने भावना। चित्त, बुद्धि, मन, अहङ्कार चारवटा भयो। देशेश्वरी शौनक आदिलाई सुत पौराणिक भन्नुहुन्छ। त्यसपछि शब्द, स्पर्श, रूप र छोटो गरेर भने त्यसपछि 10 इन्द्रिय बन्यो भन्ने प्रमाण छ। 10 इन्द्रियमा आदि दैवी सृष्टि, 10 इन्द्रियमा श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका, वाक, पाणी, पाद, उपस्थ, पायु भनेको चाहिँ आँखा, कान, नाक, जिब्रो, छाला, हात, खुट्टा, मलद्वार, दुईटा र मुख गरिकन 10 इन्द्रिय। अनि पहिला शब्द, शब्दबाट चाहिँ आकाश, आकाशबाट स्पर्श, स्पर्शबाट वायु, वायुबाट रूप, रूपबाट अग्नि, अग्निबाट रस, रसबाट जल, जलबाट गन्ध, गन्धबाट पृथ्वी। शब्द, स्पर्श, रूप, रस, गन्ध, आकाश, वायु, अग्नि, जल, पृथ्वी, पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत। यो पञ्चमहाभूत 10 इन्द्रिय 15वटा भयो, पाँचवटा तन्मात्रा 20वटा भयो, 4वटा अन्तकरण 4 20 4 24वटा भयो। यही 24वटा तत्त्वले बनेकोलाई भनिन्छ प्रकृति। यसकै आधारमा परब्रह्म निर्गुण निराकारले सबभन्दा पहिला नारायण तत्त्वको सृजना गर्नुभयो। नार भनेको जीव, ऐन भनेको अन्वेषण गर्ने, जीवको प्रवर्तक जसको नाम नारायण, जसको नाम हो नारायण। परब्रह्म परमात्मा निर्गुण हुनुहुन्थ्यो, निराकार हुनुहुन्थ्यो, जसमा ज्ञानको उदय गर्नका लागि सगुण साकार रूप लिएर परमात्मा आउनुभयो, जसको नाम हो नारायण। नार भनेको जीव, ऐन भनेको प्रवर्तक, जीवलाई जन्म दिने।
असाध्यै सक्रिय व्यक्तित्व जसले राजनीतिक शास्त्र र इतिहासमा स्नातकोत्तर गरेर आफूलाई अध्ययनमा पनि अब्बल बनाउनु भएको छ। साँच्चीकै प्रारम्भिक कालमै उहाँले विक्रम सम्वत 2038 सालदेखि राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलमा संलग्न भई आफ्नो राजनीतिक यात्रा प्रारम्भ गर्नुभएको थियो। निरन्तर अगाडि बढ्दै जाँदा 2049देखि 52सम्म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको संस्थापक केन्द्रीय अध्यक्ष रहेर थुप्रै इतिहास रच्नु भएको थियो। स्थानीय राजनीतिमा सामान्यतया जनताको अत्यन्तै लोकप्रिय नेताका रूपमा आफूलाई जनताको घर घरमा अगाडि पुर्याउनु भए वडा अध्यक्ष हुँदै उहाँले पालिका सँगसँगै अहिले राष्ट्रको नेतृत्व अगाडि बढाउनका निम्ति आफूलाई सक्षम बनाए। यसभन्दा अगाडि उप प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेर यो राष्ट्रलाई अगाडि र गतिमा लैजान महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। धार्मिक क्षेत्रको क्षेत्रबाट साँच्चीकै भन्ने हो भने धार्मिक क्षेत्रलाई आफ्नो जीवनको सबभन्दा मेरुदण्ड ठानेर वैदिक सनातन धर्म र हिन्दू राष्ट्र नेपालका निम्ति अगाडि बढ्ने एउटा स्वच्छ अनि इमान्दार र निष्पक्ष छवि भएका नेताका रूपमा आफूलाई स्थापित गर्नुभएको छ। एकपटक जोरदार ताली सम्मान व्यक्त गरौँ। मैले सौभाग्यवश माननीयज्यूको निर्वाचन क्षेत्रमा ठुलो कर्म एउटा यज्ञमा गएको थियो। त्यहाँ जाँदा मलाई एक दिन बाला चतुर्दशीमा सतबीज छर्ने दिनमा माननीयज्यू पुग्नु भएको थियो र त्यो बेलामा राति ठुलो मेला लाग्दो रहेछ महाराजजी। अनि माननीयज्यूलाई स्कटिङ गरेर ल्याउनुहुन्छ होला भनेर मैले हेर्दै थिएँ। माननीयज्यू आउन थुप्रै समय लाग्यो, कहाँ हुनुहुन्छ भनेको जनताका बीचबीचमा हात मिलाउँदै हिँड्दै हिँड्दै आइरहनु भएको थियो। मैले सोचेँ जनताका सच्चा नेता जनताकै बीचमा प्रिय र घुलमिल हुन्छन्, त्यो माननीयज्यूलाई मैले त्यहाँ देखेको थिएँ। एकपटक जोरदार तालले सम्मान र स्वागत गरिदिनु होला आजका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू। हाम्रा हरेक कार्यक्रमहरूमा साथ, सहयोग, समर्थन र हामीलाई हौसला, महाराजजीलाई अगाडि बढ्न ऊर्जा र उत्प्रेरणा अत्यन्तै सकारात्मक ढङ्गबाट दिनुभएको छ। यसरी गण्डकी कोटिहोममा पनि असाध्यै ऊर्जा र उत्प्रेरणा प्रदान गर्नका निम्ति विगतदेखि अहिलेसम्म र आजको दिनमा पनि उहाँ पाल्नु भएको छ। हाम्रा हरेक दुःख सुखमा महाराजजीका हरेक दुःख सुखका परिस्थितिहरूमा सारथी बनेर अगाडि बढ्नु भएको छ र अझै पनि माननीयज्यूको साथ र माननीयज्यूको ऊर्जा र माननीयज्यूको मायाको अपेक्षासहित उहाँलाई जोरदार तालीसहित प्रमुख अतिथिको आसन ग्रहण र आसन ग्रहणसँगै पानसमा दीप प्रज्वलित गरी आजको कार्यक्रमलाई विधिवत रूपमा प्रारम्भ गरिदिनका निम्ति अनुरोध गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व हिक्मत जङ कार्कीज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रो बीचमा सीता बस्याल आदरणीय व्यक्तित्व राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय।